नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने कि नगर्ने भन्ने कुराले अहिले पनि प्राथमिकता पाइ नै रहेको छ। यो विषय अहिले यति उत्कर्षमा पुगेको छ कि जसले गर्दाखेरि संसदको नियमित बैठक समेत बस्न सकिरहेको छैन। प्रमुख प्रतिपक्षी एकीकृत नेकपा माओवादी र उसँग सहयात्रा गरिरहेका अन्य विपक्षी राजनीतिक दलहरूले उति बेला पुस 9 गते भएको सहमति अनुसार उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गर्नुपर्छ भनेर अडान लिएपछि संसदको बैठक चल्न सकेको छैन। असर चाहिँ संविधान निर्माण गर्ने कुरामा पनि पर्न थालेको छ। संसदको बैठक चलेको छैन र संसदमा क्रियाशीलता हुन सकेको छैन, यो एउटा पाटो हुन सक्छ, तर असर यसको संविधान निर्माण गर्ने कुरामा परि नै सकेको छ। संसद मूलत एउटा त्यस्तो थलो हो जुन जनप्रतिनिधिमूलक थलो हो। त्यो जनप्रतिनिधिमूलक ठाउँमा जनताको आवाज मुखरित हुनुपर्नेछ र मुखरित हुने प्रतिनिधित्व माध्यम गर्ने थलो माध्यम गर्ने व्यक्तित्वहरू चाहिँ सभासदहरू नै हो। तर त्यो ढोका थुनिएको छ र त्यो ढोका उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण भएपछि र त्यसको संयोजक एकीकृत नेकपा माओवादीलाई दिएपछि मात्रै खुल्छ भनेर उसले अडान लिएको छ, जुन अडानको कारणले गर्दाखेरि संसदको बैठक चलिरहेको छैन। केवल संसदको बैठक मात्रै नचलेको भए एउटा विषय हुन्थ्यो, तर संसदमा जुन ढङ्गको क्रियाकलाप भइरहेको छ यसले गर्दाखेरि संविधान सभाको काम र क्रियाकलापलाई समेत असर पर्न थालेको छ। त्यसपछि यो विषय झन चर्चाको विषय बनेको छ र यसको निरूपण के हुन सक्छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ संसदमा विपक्षी दलहरूले आवाज उठाएका छन्। उनीहरूले उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण नभएसम्म, चार बुँदे सहमति कार्यान्वयन नभएसम्म यो काम अघि बढ्दैन, संसदको ढोका खुल्दैन भनेका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्नेछौँ।
सहमति लागू गर्नु पर्यो भन्ने जुन प्रमुख प्रतिपक्षी दलका नेताले राख्नु भएको विषय छ, त्यो विषयलाई गम्भीरतापूर्वक हामीले लिएर, मैले पनि लिएर त्यो लागू गरियोस्, कार्यान्वयन गरियोस्, सत्ता पक्षले कार्यान्वयन गरोस्। सदाशयता मात्रै होइन, त्यो सदाशयता पर शब्द प्रयोग गर्दा हामी धेरै झुकेको भनेर ठान्नु भएको होला, त्यो होइन। सामान्य सभामुख महोदय, सजिलो छैन। तपाईँले बहुमतको आधारमा आडमा र दुई तिहाई बहुमतको आडमा चाहिँ यो समस्याको समाधान खोज्नुभयो भने गलत हुन्छ। त्यसकारण मैले गम्भीरतापूर्वक ध्यान मात्रै आकर्षित गर्न खोजेको, सहमति गर्न हामी तयार छौँ। सामान्य सभामुख महोदय, सहमति गर्न, संविधानमा सहमति गर्न तयार छौँ, मुलुकको राजनीतिक समस्या समाधान गर्न तयार छौँ। हामी आफ्नो अडान पनि दुई कदम एक कदम पछाडि हट्न तयार छौँ, तर ठुला दल भन्नेहरू दुई एक कदम पछाडि हट्न तयार हुने कि नहुने, गिभ एन्ड टेकको के अरे अवधारणा अनुसार सहमति गर्ने कि नगर्ने, मैले गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न खोजेको र मैले राम्रो ट्रेन्डमा गएको देखिनँ। मैले सामान्य सभामुख महोदय, दुर्घटनातिर धकेल्दैछ कि ठुलो दलले भन्ने मलाई चिन्ता लागेर मैले सभामुखसँग समय मागेर अलि थोरै कुरा पनि राखियो, तर यो ऐतिहासिक र सान्दर्भिक हुन जान्छ भविष्यमा, मलाई थाहा छ, किनभने माघ 8 गते यही रूपले संविधान बन्दैन। फेरि पनि म दर्ज गराउन चाहन्छु, माघ 8 गते बनेन भने फेरि पनि कति महिना बन्दैन संविधान, त्यो भविष्यको कुरा हो। त्यसै कारण म गम्भीरतापूर्वक यसप्रति ध्यान आकर्षित गर्न चाहन्छु। माघ 8 गते संविधान बनेन भने मुलुकको संरचना पनि यस्तै रहँदैन, सरकारको संरचना पनि यस्तै रहँदैन। एउटा सानो एबिसी पोलिटिक्स गर्ने एउटा राजनीतिक व्यक्तिले सबैले बुझेको छ सामान्य सभामुख महोदय। त्यसकारण गम्भीरतापूर्वक म ध्यान आकर्षण गर्न चाहन्छु। अहिलेको वर्तमान सरकारको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारको समयमा संविधान घोषणा होस्। मान्य सभामुख, सामान्य सभामुख महोदय, तपाईँले घोषणा गर्नुभएको त्यही कुर्सीबाट रुलिङ गर्नुभएको माघ 8 गते संविधान घोषणा गर्ने, जारी गर्ने, त्यो कुरा पूरा गराउने हो भने अहिलेको वर्तमान सरकारको नेतृत्वमा यो काम पूरा होस्। तर दुर्भाग्यवश म रेकर्ड दर्ज गराउन चाहन्छु, त्यो हुन दिने नहुन दिनको लागि यहाँ धेरै किसिमका खेलहरू सुरु भइसकेको देखेको छु। त्यसकारण माघ 8 गते संविधान बनेन भने यो मुलुकको यही स्थिति रहँदैन। म अन्तिममा यही कुरा भनेर सम्मान्य सभामुख महोदय, हाम्रो ताकत सानो दलको, प्रतिपक्षी दलको ताकत कहाँ हामीले आफ्नो आवाज उठाउने? संवाद समिति छ संविधान सभाको, अन्य समितिहरू छन्, हामीले कहाँ उठाउने? मान्य सभामुख महोदय, तपाईँको उपस्थिति जो तपाईँको दुईटा रूप छ, एउटा संविधान सभाको अध्यक्षको रूप र व्यवस्थापिकाको सभामुखको रूप तपाईँको समक्ष नराखे कहाँ राख्ने? त्यसै कारण मैले दर्ज गराएको यो भनाइ र जबसम्म यो सहमति लागू हुँदैन यो संविधान सभा, यो व्यवस्थापिका संसदको बैठकको कारवाही अगाडि बढ्न सक्दैन।
उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने भनेर त्यति बेला कंग्रेस एमाले सहमत भएका थिए। चार बुँदे सहमति त्यसैको जगमा टेकेर गरिएको थियो र पुष 9 गते र त्यो बेलाको माहौल र पेरिफेरीलाई एकछिन सम्झाउने हो भनेदेखि यो कुराको छिनोफानो त्यति बेला नै हुनेछ। त्यति बेला एकीकृत नेकपा माओवादी सहितका केही राजनीतिक दलहरू संविधान सभाको निर्वाचनको परिणामलाई लिएर धेरै विभाजित भइरहेका थिए। उनीहरूले यो परिणाम अस्वीकार गर्ने र संविधान सभामै प्रवेश नगर्ने खालका कुराहरू गरिसकेका थिए। त्यो परिवेशमा चार बुँदे सहमति भएको थियो। संविधान सभामा अहिले सबै राजनीतिक दलहरू रहेका छन् र त्यहीँभित्र रहेका मूल पक्षहरूबीच चार बुँदे सहमति भएको हुनाले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर अहिले एकीकृत नेकपा माओवादीले आवाज उठाएको। तर कंग्रेस एमाले अहिले पनि यो आवाज उठाएको कुरामा नाइनास्ती हेरे, तर यो आवाज उठाउने सही र उपयुक्त मौका र समय होइन भनेर उनीहरू अहिले पनि भनि नै रहेका छन्। अब त हुँदा हुँदा यति बेला किन चाहियो उच्चस्तरीय राजनीतिक संयन्त्र भनेर उनीहरू प्रश्न गर्न थालेका छन्। नेपाली कंग्रेस स्वयं एउटा त्यस्तो दल जो सहमतिको कार्यान्वयन हुनुपर्छ भनिरहेको थियो, ऊ यति बेला चाहिँ उच्चस्तरीय राजनीतिक समितिको जरुरी छैन भनेर उत्तर दिन थालेको छ।
एउटा बहाना हो। अहिले जुन खालको परिवेश निर्माण गरिँदैछ, संविधान निर्माण गर्न व्यवधान चाहिँ नि आफू निर्माण गर्ने, अनि त्यो संविधान निर्माण गरेन भनेर सरकार अथवा सरकारको नेतृत्वलाई दोष लाउने खालको जुन खालको मनस्थिति छ त्यो चाहिँ नि एकदम गलत हो। अहिले हामी सरकार सञ्चालनको प्रक्रियामा आफ्ना आफ्ना दृष्टिकोण, आफ्ना आफ्ना सोचहरू होला, कति ठिक कति बेठिक भनेर, तर संविधान निर्माण गर्ने जहाँसम्मको सवाल छ त्यसमा हामी संविधानलाई सहमतिको दस्तावेजको रूपमै ल्याउनुपर्छ र सबै दलहरूको बीचमा न्यूनतम सहमति कायम गर्न सकौँ भनेर हामी कोसिसमा छौँ।
यो संविधान निर्माणमा सहमति भन्दाखेरि अहिले के देखियो भने विपक्षी दलहरू एकातिर, सत्तापक्षी दलहरू अर्कोतिर देखियो र खास गरी प्रतिपक्षलाई पेलेर जान खोजे सत्तापक्षले भन्ने आरोप छ।
त्यसो होइन, त्यो आरोप गलत आरोप हो। हामी सहमति नै खोजिरहेछौँ र सहमतिकै दस्तावेजको रूपमा संविधान ल्याउन चाहन्छौँ। प्रतिपक्षलाई अलग गरेर अथवा कुनै पनि पक्षलाई अलग गरेर संविधान निर्माण हुन सक्दैन, हुन गर्नु पनि हुँदैन।
अनि यो अब प्रतिपक्षलाई सहमतिमा ल्याउने भए त जस्तो चार बुँदे सहमति जुन अगाडि नै भइसकेको छ त्यो कार्यान्वयन गरिदिए भइगयो।
तर अब तपाईँले त होइन, चार बुँदे सहमतिको नाममा तपाईँको के छ भने संविधान सभा, संविधान, देशको संविधान त्योभन्दा माथि कुनै उच्चस्तरीय संयन्त्र गठन गर्ने र त्यही शक्ति सम्पन्न हुने खालको सोचाइले यो गैर संवैधानिक शक्ति केन्द्र स्थापना गर्नु हुँदैन भन्ने दृष्टिकोणले नै हामीले यो संवैधानिक राजनीतिक संवाद सहमति समिति निर्माण गरेको हो। त्यो निर्माणको प्रक्रिया सबैलाई समेट्न सकिन्छ भन्ने दृष्टिकोणले नै हामीले एकीकृत माओवादीकै नेतृत्वमा चाहिँ नि त्यो समिति स्वीकार पनि गरेका हौँ अथवा उहाँहरूलाई नै त्यसको नेतृत्व सुम्पेका हौँ। त्यसैले यसलाई चाहिँ फेरि त्योभन्दा बाहिर अर्कै समिति गठन गर्ने भन्ने कुरा चाहिँ नि त्यो पनि उच्चस्तरीय संयन्त्रको स्वरूपमा हुन सक्दैन। अब त्यसलाई चाहिँ के भने द्विपक्षीय बहुपक्षीय वार्ता संवादको निम्ति सहमति निर्माण गर्न कुनै पनि समितिहरू बन्न सक्छन्। त्यो
यहाँ कुराहरू कस्तो आयो भने जस्तो एकीकृत माओवादीका अध्यक्ष जो शान्ति प्रक्रियामा एउटा प्रमुख हस्ताक्षरकर्ता पनि हुनुहुन्थ्यो, उहाँले यो शान्तिका कामहरू सम्पन्न गर्नको लागि एउटा भूमिका खोज्नु भएको र त्यस
उहाँलाई भूमिका दिने सट्टा उहाँको त्यही दृष्टिकोणले नै हामीले जो मान्छे शान्ति प्रक्रियाको जुन पार्टी शान्ति प्रक्रिया एउटा अङ्ग छ उसैलाई नै राजनीतिक संवाद सहमति समितिको चाहिँ नि अध्यक्षता त स्वीकार गरिसकेकै छौँ। त्यसले नै हामी संविधान सभा बाहिर रहेका सम्पूर्ण पक्ष, अझ त्यति मात्रै होइन संविधान सभाको प्रक्रियामा भाग नलिएको पक्ष, त्यति मात्रै होइन अझ हिंसात्मक द्वन्द्वमा संलग्न रहेको पक्षलाई पनि सम्मिलित गरेर चाहिँ नि न्यूनतम सहमति खोज्यौँ भनेर त हामी लागि नै रहेछौँ। त्यसमा चाहिँ नि एकीकृत माओवादीको नेता बाबुराम भट्टराईकै संयोजकत्वमा हामी लागिरहेछौँ। बिहानदेखि बेलुकासम्म तीव्रतापूर्वक छलफलका क्रम चलि पनि रहेको छ। त्यस कारण को व्यक्तिलाई राख्नुको निम्ति समिति गठन गर्ने भन्ने कुरा चाहिँ नि यो उहाँहरूको पार्टीभित्रको आन्तरिक द्वन्द्वबाट जन्मिया हुनसक्छ, तर हामीले हेर्दाखेरि त एकीकृत माओवादी जो शान्ति प्रक्रियाको अङ्ग पनि हो उसैको नेतृत्वमा मूल समिति जसले संविधानका सम्पूर्ण विवादित विषयलाई छिनोफानो गर्छ त्यही समितिको अध्यक्षता र नेतृत्व हामीले स्वीकार गरेका छौँ।
अब भनेपछि त उहाँहरूले यसरी पटक पटक सदन अवरुद्ध गर्दै जानुहुने भयो भनेपछि अनि कसरी कुरो मिल्छ त?
होइन, अब कुरो चाहिँ मिलाउनुपर्छ, फेरि सहमति चाहिँ नि खोज्नुपर्छ, संवादद्वारा नै खोज्नुपर्छ। र अहिलेको यो जटिलतम परिस्थिति र संविधान निर्माणका प्रक्रियालाई एउटा विश्वासको वातावरण सिर्जना गरेर टुङ्ग्याउनु पर्ने स्थितिमा सदन यस किसिमले अवरोध हुनु दुःखद कुरा हो। त्यसलाई चाहिँ नि सबै पक्ष बसेर एउटा सहमतिपूर्ण निष्कर्ष निकाल्नुपर्छ।
अब त सहमति गर्नको लागि जुन संवाद समितिलाई दिएको समय सीमा त अब एक साता जति नै छ, अब त्यो कार्यतालिका चाहिँ संशोधन हुन्छ त्यसो।
होइन, हामी एक साताभित्र पनि धेरै कुरा सहमति गर्न सकिन्छ यदि इमान्दारितापूर्वक प्रयास गर्यो भने। जस्तो आजै पनि हामी 8 बजीदेखि मिटिङमा छौँ, अहिले पनि फेरि मिटिङमा लागेका छौँ। अझै हेरौँ, एक साताभित्र गर्न खोजियो र इमान्दारिता भयो भने हामी धेरै चिज गर्न सक्छौँ।
उति बेला उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गरेर त्यसमा विपक्षी दललाई समावेश गर्ने सोच रहेको थियो र त्यसलाई त्यहाँ व्यवस्थापन गरेर संविधान निर्माण गर्ने काममा सबैको अपनत्व स्वीकार गर्ने र सबैको समान सहभागिता गराउने उद्देश्य पनि रहेको थियो। तर यति बेलाको माहौल थोरै फरक खालको छ। एकीकृत नेकपा माओवादीले संवैधानिक समितिको नेतृत्व सम्हालिरहेको छ। यस्तो परिस्थितिमा किन चाहियो यो उच्चस्तरीय राजनीतिक संयन्त्र भनेर अहिले कंग्रेस एमाले प्रश्न गरिरहेका छन्। मूलत सत्ता पक्षको यही धारणा रहि नै रहेको छ। विपक्षीहरूको धारणा चाहिँ सहमति गरेपछि कार्यान्वयन गर्नु पर्छ कि पर्दैन प्रश्न उनीहरू यति मात्रै गरिरहेका छन्। त भदौ 21 गतेसम्ममा सहमति गर्नुपर्नेछ संविधानका मूलभूत विषयहरूमा, त्यो सहमति गर्नेतर्फ लाग्ने कि यो प्रश्नलाई यत्तिकै उठाएर सहमति कार्यान्वयन गर संसदको ढोका खोल्ने प्रश्न सत्ता पक्षको यस्तो रहेको छ र अहिले उनीहरू भन्न थालेका छन् कि सहमति कार्यान्वयन गर भनेर एकीकृत नेकपा माओवादीले बखेडा झिक्यो भनेर।
प्रतिपक्ष खास होइन माओवादी पार्टी सुरुदेखि नै चुनाव हारेदेखि नै न्यु खोजेको खोजेकै छ र उसले संविधान बन्न नदिने ढङ्गबाट झमेलाहरू खडा गर्दै आएको छ। कहिले सबैको मोर्चा भन्छ, जनजातिको मोर्चा बनाउँछ, मधेसवादी दलको मोर्चा बनाउँछ। यो सबै गर्नुको पछाडि झमेला खडा गर्ने, समस्या खडा गर्ने बाहेक अरू केही पनि होइन। पहिले संविधान बन्न नदिने पनि हुयो, अब पनि संविधान बनाउनु पर्ने समय जति भिड्किँदै गइरहेको छ उसकै कारणले भइरहेछ। वार्ता हुन्छ, कुराकानी प्रश्न ल्याउँदैन, कहाँ जान खोजेको हो भन्ने कुरै गर्दैन। उसको दिमागमा पद प्राप्त गर्ने कुरा बाहेक सत्ताबाट बाहिरिएको पीडा व्यक्त गर्ने बाहेक अरू केही पनि देखिँदैन।
त्यो चार बुँदे सहमति जुन भएको थियो त्यो त कार्यान्वयन हुनुपर्ने हो नि त, उहाँहरूको माग त्यस्तै छ।
राजनीतिक समितिको गठन।
भने त्यसले के संविधान बनाउनु बाधा खडा गर्छ र? त्यो समिति नभएर बाधा खडा हुन्छ र? अरू कुरामा
सत्तारूढ दलहरूमा चाहिँ हुटुटी देखिएन, त्यो किसिमको दौडधुप देखिएन संविधानको विषयमा सहमति।
सत्ताधारी दलहरू त एकदम पुरै दौडा दौड, हामी मै कतिचोटि दौडेँ, मै आफै कतिचोटि प्रयत्न गरेँ, कुराकानी गर्छु, कुराकानी निस्किँदै निस्किँदैन, खालि चाहिँ अब ध्यान सम्भवतः त्यो सत्ताबाट बाहिरिएको विपक्षमा बसेको कुराले गर्दा पोलिरहेको हो कि जस्तो मलाई त त्यो अनुभूति भएको छ।
तपाईँहरूले गरेको सहमति कार्यान्वयन गर्दै सजिलो हुन्थ्यो होला नि त।
अब 6 दिन मात्रै बाँकी छ नि त।
होइन, सो सहमति गर्ने जेठ 2 गते 2069 सालमा गरेको होइन। कसले बिथोल्यो, को पछाडि हट्यो? ए माओवादी होइन? समस्या खडा गर्ने, बखडा खडा गर्ने उयो होइन? संविधान सभा कसले भङ्ग गर्यो? उसैले होइन? चुनावमा हारिसकेपछि फेरि बखेडा कसले खडा गर्यो? ए माओवादी पार्टीले होइन? अहिले चाहिँ व्यवस्थापिका संसदमा अवरोध कसले खडा गरिरहेछ? त्यसैले होइन? होइन, प्रचण्डजी त को त कुरै छोड्नुहोस्, यो उहाँको एउटा चाहिँ भनाइ के छ भने उहाँ खुब गिर्जाको कुरा गर्नुहुन्छ। हेर्नुहोस्, यो म सम्झिन्छु एउटा यस्तो छोरोको कुरो, बाँचुन्जेलसम्म बाबुलाई दुःख दियो। हेर्नुहोस्, बाबुले चाहिँ पानी मर्ने बेला पानी माग्दा पानी पनि दिएन, पानी पिउन पाएर बाबु त्यतिकै मर्यो। मरिसकेपछि एकदम उसले रोएर ठुलो डाको छोडिकन अनि त्यसपछि श्राद्ध गर्ने, कहिले त्यसपछि ठुलो भोज गर्ने गर्न थाल्यो। अब हामी कहाँ त कस्तो हो भन्दाखेरि बाँचुन्जेल गिर्जालाई कहिले पनि चैन नदिने, मरिसकेपछि गिर्जाउ जस्तो महान कोही पनि छैन भन्ने। अब यस्ता कुराहरू गर्ने कुरा मान्छेको कुरा नगर्नुहोस्।
21 गतेभित्र सहमति गर्न पर्ने कार्यतालिका जुन
अब यो कार्यतालिकाको कुरा गर्नु,
अब छिटो छिटो छलफल गर्नुपर्छ, सहमतिमा पुग्नुपर्छ,
के सम्भावना छ अझै पनि कार्यतालिका अनुसार?
गर्नुपर्छ।
मूलत सहमतिहरू थन्क्याउनको लागि होइन, कार्यान्वयन गर्नको लागि गरिन्छ। कार्यान्वयन गर्नको लागि गरिएका सहमतिहरू कार्यान्वयन भएन भनेदेखि कार्यान्वयन हुनुपर्छ भनेर आवाज उठेको कुरालाई नाइनास्ती गर्ने ठाउँै छैन। यदि सहमति कार्यान्वयन गर्नको लागि गरिएको हो भनेदेखि, यदि सहमति गरिएको हो भनेदेखि कार्यान्वयनबाट टाढा भाग्ने कुरै उठ्दैन, प्रश्नै उठ्दैन। मात्र प्रश्न के हो भनेदेखि मौका, समय, अवसर यो कुरा उपयुक्त हो कि होइन, यो सोच्ने विषय हुन सक्छ। तर यसमा सोच्ने पनि तिनै हस्ताक्षरकारी राजनीतिक दलहरूले नै हो। यति बेला संविधान निर्माण गर्ने यो क्रममा जुटेर अघि बढ्ने वा यो बेलामा सहमति कार्यान्वयन गर भनेर आवाज उठाउने प्रश्न उठ्नु स्वाभाविक नै हो। जवाब सत्ता पक्षबाट पनि आएको छ र प्रस्ताव चाहिँ विपक्षी दलहरू पनि आएको छ, तर निरूपण हुन सकिरहेको छैन। यसको निरूपण कसरी हुन सक्छ? कैयौं विज्ञहरूले भनेका छन् संयन्त्र निर्माण गर्ने, तर यसको संयोजक आलो पालो गर्ने भनेर एउटा निकास देखेका छन् उनीहरूले यस खालको, र पनि यसमा निकास निस्किसकेको छैन र यसमा सहमति भइसकेको छैन। के कारणले अब सहमति भएको छैन भने अवस्था कस्तो हुन्छ, हेरौँ यो एउटा रिपोर्ट मार्फत।
गत पुस 9 गते भएको चार बुँदे सहमति कार्यान्वयन नभएको भन्दै प्रतिपक्षी दलले आइतबार पनि सदन अवरुद्ध गरेका छन्। सभामुखसँग समय मागेर फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले चार बुँदे सहमति कार्यान्वयन नभएको भन्दै सदन चल्न नदिने बताए।
पुस 9 गते गरिएको त्यो सहमति कार्यान्वयन गर्नका निम्ति प्रमुख प्रतिपक्षी दलका नेताले माग गर्नुभएको छ। त्यो सहमति गर्नको निम्ति मात्र होइन सम्मान्य सभामुख महोदय, त्यो दोस्रो बुँदामा भनिएको छ कि शान्ति प्रक्रियाका अन्य कामहरू पूरा गर्न र संविधान निर्माणका निम्ति सहयोग पुर्याउनको लागि उच्च स्तरीय राजनीतिक समिति गठन हुने र चार पक्षको सहमतिको आवश्यकता महसुस गरेर नै त्यो सहमति गरिएको हो, तर आज त्यो कार्यान्वयनमा गइरहेको छैन।
प्रतिपक्षले सदन सञ्चालन गर्न नदिने बताएपछि सभामुख सुभाष नेम्बाङले लामो समयसम्म सदन अवरुद्ध रहनु राम्रो नभएको भन्दै दुःख व्यक्त गरेका छन्। सभामुखले दलका नेताहरूलाई संसद अवरोध नगर्न यसअघि गरेको प्रतिबद्धता सम्झन आग्रह गरे।
विगतमा हामीले अवरोधलाई अन्त गर्दै गर्दा व्यवस्थापिका संसदको बैठक यसरी अब अवरोध नगर्ने बाचा बन्धन तपाईँ हामीले गरेको मलाई राम्रोसँग सम्झना छ। त्यसतर्फ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यो अवरोध लामो समय रहिराख्नु ठिक होइन। त्यसैले अवरोध गरिराख्नुहुने प्रमुख प्रतिपक्ष लगायतका दलहरूको पनि ध्यान आकर्षण गर्छु, सरकारको पनि ध्यान आकर्षण गर्छु, सिङ्गो सदनको ध्यान आकर्षण गर्छु। यो स्थिति अविलम्ब अन्त गर्नेतर्फ हामी अगाडि बढौँ।
चार बुँदे सहमतिको कार्यान्वयन तथा प्रतिपक्षलाई समेत समझदारीमा लिएर सरकार अघि बढ्नुपर्ने मागसहित विपक्षी दलले शुक्रबारदेखि सदन अवरुद्ध गर्दै आएका छन्। चार बुँदे सहमति कार्यान्वयनमा के समस्या छ त सत्तापक्षलाई?
चार बुँदे सहमतिको नाममा तपाईँको के छ भने संविधान सभा, संविधान, देशको संविधान त्योभन्दा माथि कुनै उच्चस्तरीय संयन्त्र गठन गर्ने र त्यही शक्ति सम्पन्न हुने खालको सोचाइले यो गैर संवैधानिक शक्ति केन्द्र स्थापना गर्नु हुँदैन भन्ने दृष्टिकोणले नै हामीले यो संवैधानिक राजनीतिक संवाद सहमति समिति निर्माण गरेको हो। त्यो निर्माणको प्रक्रिया सबैलाई समेट्न सकिन्छ भन्ने दृष्टिकोणले नै हामीले एकीकृत माओवादीकै नेतृत्वमा चाहिँ त्यो समिति स्वीकार पनि गरेका हौँ अथवा उहाँहरूलाई नै त्यसको नेतृत्व सुम्पेका हौँ।
अझ एमाले वरिष्ठ नेता माधव कुमार नेपालले त एकीकृत माओवादी नै संविधान निर्माणमा गम्भीर नभएको आरोप लगाए।
प्रतिपक्ष खास होइन ए माओवादी पार्टी सुरुदेखि नै चुनाव हारेदेखि नै न्यु खोजेको खोजेकै छ र उसले संविधान बन्न नदिने ढङ्गबाट झमेलाहरू खडा गर्दै आएको छ। कहिले सबैको मोर्चा भन्छ, कहिले जनजातिको मोर्चा बनाउँछ, मधेसवादी दलको मोर्चा बनाउँछ। यो सबै गर्नुको पछाडि झमेला खडा गर्ने, समस्या खडा गर्ने बाहेक अरू केही पनि होइन।
तर विपक्षी दलले भने संविधान सभा तथा संवैधानिक समितिको काम अघि बढिरहेको बताउँदै प्रतिपक्षले संविधान निर्माणमा अवरोध गर्यो भनेर सत्तापक्ष पन्छिन खोजेको दावी गरेका छन्।
संविधान बनाउने थलो संविधान सभा हो। संविधान सभाबाट निर्माण भएका विभिन्न समितिहरू क्रियाशील छन्। सामान्य सभामुख महोदय, त्यो समितिहरूमा काम भइरहेका छन्। कुनै अवरोध प्रतिपक्षी दलले र अन्य दलले त्यसमा त्यो गतिविधिमा त्यो काममा कुनै अवरोध हामीले गरेका छैनौँ।
सदन अवरुद्ध भइरहेका बेला संविधानका विवादित विषयमा सहमति जुटाउन संवाद समितिलाई दिइएको समयसीमा शनिबार सकिँदैछ। शनिबारसम्म सहमति नजुटे प्रक्रियामा लगेर भए पनि संविधानका विषय टुङ्ग्याउनु पर्नेछ। तर दलीय अविश्वास र जुङ्गाको लडाईँले संविधान सभाको कार्यतालिकामा पनि असर पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथ हरि नेउपाने, काठमाडौँ।
जति जति उच्चस्तरीय राजनीतिक संयन्त्रको विषयमा विवाद चल्छ, यसले समय झन धेरै खाने थाल्दछ। समय धेरै बित्दै गयो भनेदेखि यसको सोझो असर संविधान सभामा पर्नेछ, संसदमा पनि बजेट पास गर्ने कुरामा यसको असर पर्न सक्नेछ। एउटै व्यक्ति दुई भूमिका भएको कारणले गर्दाखेरि पनि अनि संसदको असहमति अनि संसदको विवादको विषय यदि संविधान सभामा पनि प्रवेश गर्यो भनेदेखि यसले राम्रो नतिजा पक्कै पनि दिने छैन। 21 गतेसम्मको कार्यतालिका त अहिलेसम्मको हिसाबले हेर्ने हो भनेदेखि मिचिने छाँट काट्ने रहेको छ। तर प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले 21 गतेपछि पनि सहमतिकै आधारमा संविधानका अन्तर्वस्तुहरू पहिल्याउनुपर्छ, निरूपण हुनुपर्छ भनेर भनि नै रहेका छन् र सहमतिको साथ जानुपर्छ भन्ने उनीहरूको मूल भनाइ पनि रहि नै रहेको छ। तर सहमतिको साथ जाने यो एउटा यस्तो मौका हो जहाँ सहमतिको लागि पर्याप्त बैठकहरू हुन सक्ने थिए। यो बेलामा अनेक खालका विवादमा दलहरू फसिरहेका छन्, जसले गर्दा 21 गतेसम्मको कार्यतालिका खेर जानेवाला छ। त्यसपछि सहमतिकी बहुमत, अर्को भनाभन, अर्को वाद विवाद, अर्को जुहारी चल्न सक्नेछ। त्यसले फेरि अर्को समय पनि खेर जान सक्नेछ। अर्थात् अहिले 21 गतेको कार्यतालिका मिचिँदैछ भनेर जसरी मानिसहरू भनिरहेका छन् र विज्ञहरू भनिरहेका छन्, अहिले 21 गतेको त नजिकको कुरा भयो, तर यसले मिचिँदै जाँदाखेरि र मिचिने क्रम र उपक्रम बढ्दै जाँदाखेरि यसले माघ 8 गतेमै असर पार्न सक्छ। त्यति बेला जनताको सामुन्नेमा एक वर्षमा संविधान दिन्छौँ भनेर प्रतिबद्धता जनाएको अनि संविधान सभाले तयार पारेको कार्यतालिका फेल हुँदाखेरि यसको असर कस्तो पर्न सक्नेछ आम मानिसहरूमा, यो कुरा राजनैतिक नेतृत्वले, संविधान सभाले, संसदले अहिले नै सोचेको बेस। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
गत पुस 9 गते भएको चार बुँदे सहमति कार्यान्वयन नभएको भन्दै प्रतिपक्षी दलले आइतबार पनि सदन अवरुद्ध गरेका छन्। सभामुखसँग समय मागेर फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले चार बुँदे सहमति कार्यान्वयन नभएको भन्दै सदन चल्न नदिने बताए।
पुस 9 गते गरिएको त्यो सहमति कार्यान्वयन गर्नका निम्ति प्रमुख प्रतिपक्षी दलका नेताले माग गर्नुभएको छ। त्यो सहमति गर्नको निम्ति मात्र होइन सम्मान्य सभामुख महोदय, त्यो दोस्रो बुँदामा भनिएको छ कि शान्ति प्रक्रियाका अन्य कामहरू पूरा गर्न र संविधान निर्माणका निम्ति सहयोग पुर्याउनको लागि उच्च स्तरीय राजनीतिक समिति गठन हुने र चार पक्षको सहमतिको आवश्यकता महसुस गरेर नै त्यो सहमति गरिएको हो, तर आज त्यो कार्यान्वयनमा गइरहेको छैन।
प्रतिपक्षले सदन सञ्चालन गर्न नदिने बताएपछि सभामुख सुभाष नेम्बाङले लामो समयसम्म सदन अवरुद्ध रहनु राम्रो नभएको भन्दै दुःख व्यक्त गरेका छन्। सभामुखले दलका नेताहरूलाई संसद अवरोध नगर्न यसअघि गरेको प्रतिबद्धता सम्झन आग्रह गरे।
विगतमा हामीले अवरोधलाई अन्त गर्दै गर्दा व्यवस्थापिका संसदको बैठक यसरी अब अवरोध नगर्ने बाचा बन्धन तपाईँ हामीले गरेको मलाई राम्रोसँग सम्झना छ। त्यसतर्फ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यो अवरोध लामो समय रहिराख्नु ठिक होइन। त्यसैले अवरोध गरिराख्नुहुने प्रमुख प्रतिपक्ष लगायतका दलहरूको पनि ध्यान आकर्षण गर्छु, सरकारको पनि ध्यान आकर्षण गर्छु, सिङ्गो सदनको ध्यान आकर्षण गर्छु। यो स्थिति अविलम्ब अन्त गर्नेतर्फ हामी अगाडि बढौँ।
चार बुँदे सहमतिको कार्यान्वयन तथा प्रतिपक्षलाई समेत समझदारीमा लिएर सरकार अघि बढ्नुपर्ने मागसहित विपक्षी दलले शुक्रबारदेखि सदन अवरुद्ध गर्दै आएका छन्। चार बुँदे सहमति कार्यान्वयनमा के समस्या छ त सत्तापक्षलाई?
चार बुँदे सहमतिको नाममा तपाईँको के छ भने संविधान सभा, संविधान, देशको संविधान त्योभन्दा माथि कुनै उच्चस्तरीय संयन्त्र गठन गर्ने र त्यही शक्ति सम्पन्न हुने खालको सोचाइले यो गैर संवैधानिक शक्ति केन्द्र स्थापना गर्नु हुँदैन भन्ने दृष्टिकोणले नै हामीले यो संवैधानिक राजनीतिक संवाद सहमति समिति निर्माण गरेको हो। त्यो निर्माणको प्रक्रिया सबैलाई समेट्न सकिन्छ भन्ने दृष्टिकोणले नै हामीले एकीकृत माओवादीकै नेतृत्वमा चाहिँ नि त्यो समिति स्वीकार पनि गरेका हौँ अथवा उहाँहरूलाई नै त्यसको नेतृत्व सुम्पेका हौँ।
अझ एमाले वरिष्ठ नेता माधव कुमार नेपालले त एकीकृत माओवादी नै संविधान निर्माणमा गम्भीर नभएको आरोप लगाए।
प्रतिपक्ष खास होइन ए माओवादी पार्टी सुरुदेखि नै चुनाव हारेदेखि नै न्यु खोजेको खोजेकै छ र उसले संविधान बन्न नदिने ढङ्गबाट झमेलाहरू खडा गर्दै आएको छ। कहिले सबैको मोर्चा भन्छ, कहिले जनजातिको मोर्चा बनाउँछ, मधेसवादी दलको मोर्चा बनाउँछ। यो सबै गर्नुको पछाडि झमेला खडा गर्ने, समस्या खडा गर्ने बाहेक अरू केही पनि होइन।
तर विपक्षी दलले भने संविधान सभा तथा संवैधानिक समितिको काम अघि बढिरहेको बताउँदै प्रतिपक्षीले संविधान निर्माणमा अवरोध गर्यो भनेर सत्तापक्ष पन्छिन खोजेको दावी गरेका छन्।
संविधान बनाउने थलो संविधान सभा हो। संविधान सभाबाट निर्माण भएका विभिन्न समितिहरू क्रियाशील छन्। सामान्य सभामुख महोदय, त्यो समितिहरूमा काम भइरहेका छन्। कुनै अवरोध प्रतिपक्षी दलले र अन्य दलले त्यसमा त्यो गतिविधिमा त्यो काममा कुनै अवरोध हामीले गरेका छैनौँ।
सदन अवरुद्ध भइरहेका बेला संविधानका विवादित विषयमा सहमति जुटाउन संवाद समितिलाई दिइएको समयसीमा शनिबार सकिँदैछ। शनिबारसम्म सहमति नजुटे प्रक्रियामा लगेर भए पनि संविधानका विषय टुङ्ग्याउनु पर्नेछ। तर दलीय अविश्वास र जुङ्गाको लडाईँले संविधान सभाको कार्यतालिकामा पनि असर पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथ हरि नेउपाने, काठमाडौँ।